गुड मर्निङ साथीहरू। बिहान वकिङ गर्न एकदमै राम्रो हुन्छ। हेर्नुहोस् है, तपाईँहरू सबैजना हिँड्ने गर्नु ल। म नि छतमा हिँड्छु क्या है बिहान बिहान। हेर्नु, हरियाली हेर्ने अनि बिहान घुम्ने। Nice to see you. म यहाँ छतबाट नै मेरो सबै जङ्गलहरू देखिन्छ। अनि म यहाँबाट यहीँ छतमा म 15 मिनट म वकिङ गर्छु। तपाईँहरू गर्नुहुन्न भने तपाईँहरू पनि गर्नुहोस् है। कमसेकम 15 मिनट 20 मिनट तपाईँ आफ्नो लागि छुट्याउनु ल दिदीबहिनीहरू पनि। ल हेर्नुहोस्, हरियाली हेर्नुहोस्। रातभरि सुतेको आँखालाई बिहान हरियो देखाएर आँखालाई शीतलता प्रदान गर्नुहोला। Yes, thank you very much. How nice to see you. ओह, घामको झुल्को पनि आउँदैछ। ओह, बिहानको घाम, ओह, त्यहाँबाट घाम आउँदैछ आउँदैछ आउँदैछ। हेर्नुहोस् कति रमाइलो छ म बस्ने ठाउँ। How sweet. दिदीबहिनीहरू एटलिस्ट 15 मिनट बिहान, 15 मिनट बेलुका आफ्नो लागि टाइम दिनुहोस् है। सधैँ घरको काम गरेर सधैँ व्यस्त नहुनुहोस्, सधैँ सधैँ आफूलाई पनि सोच्नुहोस् अलि है। त्यहाँनिर वृद्धाश्रम छ नि, त्यहाँ हेर्नुहोस् त, त्यहाँ पहेँलो पहेँलो देखेको छ नि, त्यहाँ वृद्धाश्रम छ। यो वृद्धाश्रमहरू सबै हट्नुपर्छ भन्ने मेरो मान्यता छ क्या। धेरै ठाउँका धेरै ठाउँ भइसक्यो, अब कहीँ कहीँ राख्नु त राम्रो हुन्छ, तर धेरै ठाउँमा राख्नु चाहिँ हुँदैन वृद्धाश्रमहरू है। ल हेर्नुहोस्, बिहानको शीतलता, स्वच्छ हावा कति मिठो हुन्छ, कति आनन्द आउँछ यसरी हिँड्नलाई। परमेश्वरको महिमा, परमेश्वरको सृष्टि कति आनन्दको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, परमेश्वरले दिनुभएको अनुग्रह। यो ठाउँमा पहिला केही पनि थिएन, सुक्खा मरुभूमि जस्तो थियो। हेर्नुहोस्, अहिलेभन्दा 30 वर्ष अगाडि, तर अहिले कति राम्रो भयो। ल हेर्नुहोस्, सबै जङ्गलै जङ्गल। ल हेर्नुहोस्, रुखहरू रोपेर कति राम्रो भयो। ल हेर्नुहोस्, घामको झुल्को पहिलो उदाउँदैछ यहाँ। ल हेर्नुहोस्, नयाँ सन्देश र नयाँ दिन दिँदैछ हामीलाई यो बिहानी। हेर्नुहोस्, आहा, कति रमाइलो लाग्छ हामीलाई मेरै देश नेपाल। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। मान्छेहरू कोही अझै वकिङ गर्दैछन्, कोही ब्याडमिन्टन खेल्दैछन्, कोही छोराछोरीलाई ट्युसन पढ्न जान लाग्दैछन्।
आहा, घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, रमाइलो। ल हेर्नुहोस्, घाम लाग्यो, घाम, घामको झुल्को आएछ, घाम देख्यो। हामी त जङ्गलको बिचमा बसेका छौँ नि त, ल हेर्नुहोस्। चराचुरुङ्गी कराइरहेछन् यता, हावा आइरहेछ। हेलो चराहरू, कति राम्रो छ, नाइस टु। चराहरू उड्दैछन्, ल हेर्नुहोस्। आहा, how nice. कति राम्रो छ। चराको आवाज सुन्नुभयो? सरसन सबै छ। कति मिठो हावा आयो, शीतल हावा आयो। ल हेर्नुहोस्, शीतल हावा, शीतल। वाउ, के राम्रो सिन छ हेर्नुहोस् मेरो घर वरिपरिमा बस्ने ठाउँमा। But this is hospital compound. त्यहाँ चौर छ नानीहरू खेल्ने, उतापट्टि हो त्यहाँ चौर हो त्यो। त्यो चौरको बिचमा चाहिँ रुख छैन, छेउछेउमा रुख छ। टिटी बोर्ड पनि छ, यहाँबाट देखिँदैन, अलिकति देखेको छ। ब्याडमिन्टन कोर्ट छ, अनि बिचमा चौतारा छ। एकछिन यसो पानी सानी पऱ्यो भने यसो बस्ने, ओत लाग्ने। रमाइलो छ ठाउँ, हेर्नुहोस् कति रमाइलो। अब सिट, म यहाँ बसेको 30 वर्ष भयो। यो ठुलो छ नि, यो ठुलो, यो कटहरको रुख हो। यति धेरै कटहर फल्छ नि, यति धेरै, आम्मा, सबजनालाई पुग्छ यो खाना, स्टाफहरू सबलाई। क्या मजा आउँछ यहाँ बसेर यसरी हेर्नलाई। ओह ओह, बाँदर पनि आउनुहुन्छ क्या फेरि। अब बाँदर आउनु थाल्नुभयो, अघि हुनुहुन्थेन यहाँ, अब बाँदर आउनु थाल्नुभयो। Thank you for watching. This is my video. अनि बिहान बिहान तपाईँहरू हेर्नु होला एकछिन भए पनि।
विशेष गरेर तपाईँ आफूलाई समय छुटाउनु होला। बिहान बेलुका 15 मिनट, धेरै पर्दैन, जस्ट 15 मिनट मात्रै तपाईँले आफ्नो लागि जीवन दिनुहोस्। 24 घन्टामा 30 मिनट तपाईँले आफ्नो लागि जीवन दिनु ल है, आफ्नो लागि मात्रै, अरूलाई पर्दैन। जस्ट 24 घन्टामा आधी घन्टा तपाईँले आफूलाई पर्सनल समय युज गर्नुहोस् है त, व्यक्तिगत शरीरको लागि है, शरीरको लागि, अरू केही होइन, तपाईँको शरीर स्वस्थ राख्नको लागि जस्ट आधी घन्टा। अनि आधी घन्टा मेडिटेसन गर्नु होला, आधी घन्टा वकिङ गर्नुहोस्, आधी घन्टा मेडिटेसन गर्नुहोस्। तपाईँको आफ्नो आस्था अनुसार परमेश्वरमा ध्यान गर्नुहोस्, ध्यान है। यो चाहिँ नछुटाउनु होला तपाईँहरू, यति कुरा चाहिँ गर्नुहोस्